स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले इन्डिसेसको क्वेसनहरू सल्भ गरिरहेका थियौँ। त्यसमा हामीहरूको थोरै गाह्रो क्वेसनहरू पनि गऱ्यौँ, थोरै सजिलो क्वेसनहरू पनि गऱ्यौँ। तर ओभरअल हेर्ने हो भने हामीहरूको सबै के छ त सजिलो क्वेसनहरू थियो, गाह्रो क्वेसन त छैन तपाईँहरूलाई होइन। हामीहरू आज चाहिँ प्रुभ गर्ने क्वेसनहरू गर्छौँ है। इन्डिसेसबाट प्रुभ गर्ने क्वेसनहरू पनि सोधिरहेको हुन्छ। जस्तै प्रुभ गर्नको लागि तपाईँहरूलाई भन्छ, तपाईँहरूलाई दिएको हुनसक्छ जस्तै if a plus b plus c is equals to 0 भनेर यसरी के बनाउन सक्छ, then prove that भन्न सक्छ र यसरी क्वेसन नम्बर 1 लेखेर दिन सक्छ। जस्तै 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 upon 1 plus x to the power b plus x to the power minus c plus 1 upon 1 plus x to the power c x to the power c into x to the power c plus x to the power minus a plus x to the power minus a भनेर तपाईहरुलाई यसरी क्वेसन सोधेको हुन सक्छ। अब हामीहरूले यो क्वेसनलाई र प्रुभ गर भनेको छ is equals to हामीहरूलाई 1। अब यो क्वेसनलाई प्रुभ गर्नको लागि 1 बाट पछाडि आएर यति ठुलो भेरिएबल प्रुभ गर्न त पोसिबल छैन, यानि कि आरएचएस लिएर एलएचएस प्रुभ गर्न त अलिकति भए पनि गाह्रो छ, अलिकति होइन धेरै गाह्रो छ, सकिँदैन, त्यो पोसिबल नै छैन। त्यही भएर हामीहरू गर्छौँ लेफ्ट ह्यान्ड साइड लिन्छौँ र राइट ह्यान्ड साइड प्रुभ गर्छौँ। जस्तै हामीहरूको लेफ्ट ह्यान्ड साइडमा छ 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 upon 1 plus x to the power b plus x to the power minus c plus 1 upon 1 plus x to the power c plus x to the power minus a। यो भयो हामीहरूको लेफ्ट ह्यान्ड साइड। अब यसमा हामीहरूले पहिलो काम गरौँ, हामीहरू जुन यो पावरमा माइनस बी छ नि यसलाई हामी प्लस बनाउँछौँ, यो माइनसलाई हटाउँछौँ हामी पहिले। 1 upon 1 plus x to the power a plus 1 upon x to the power b plus 1 upon 1 plus x to the power b plus 1 upon x to the power c, then plus 1 upon 1 plus x to the power c plus हामीहरूको यो हुने भयो 1 upon x to the power a। हामीहरू यसपछि गर्छौँ, अब यसलाई कमन लिन्छौँ। जस्तै कमन लिने भन्दा पनि हामीहरू यसलाई गरौँ, यहाँ एलसिएम लिउँ न, यहाँ हामीहरूले लिन सक्छौँ एलसिएम। हामीहरूको एलसिएम कति हुने भयो त, यसमा हुने भयो हामीहरूको एलसिएम भनेको हुने भयो हामीहरूको x to the power b भनेको हामीहरूको एलसिएम भयो। र त्यसै गरी हामीहरूको हामीहरूको एलसिएम लियौँ भने यहाँनिर हुने भयो हामीहरूको x to the power b, यहाँनिर हुने भयो हामीहरूको x to the power b plus र यहाँनिर हुने भयो हामीहरूको x to the power a into x to the power b। यो भनेको हामीहरूको x to the power a plus b। Then हामीहरूको यसमा हुने भयो 1, त्यो त हामीहरूको छँदैछ। र यहाँ हामीहरूले यसलाई छोडिदियौँ यत्तिकै। ल अहिले यसलाई यत्तिकै छोडिदिउँ न त। ल x to the power b, x to the power b plus x to the power minus यसलाई हामीहरू यहाँ नै चेन्ज नगरौँ न त। ल है, यसलाई अहिले चेन्ज नगरौँ। X to the power minus c, x to the power minus c। अब यसलाई युज नगर्ने भएपछि किन चेन्ज गर्ने हैन, मेरो भनाइ त्यो हो। 1 upon 1 plus x to the power c plus x to the power minus a। र यो भनेको हामीहरूसँग यो हुने भयो हामीहरूको x to the power b लाई मैले माथि ल्याएर मल्टिप्लाई गरिदिएँ है। यसलाई मैले गरेँ x to the power b upon हामीहरूको यो हुने भयो x to the power b plus x to the power a plus b plus 1 plus 1 upon 1 plus x to the power b plus 1 plus x to the power minus c 1 upon 1 plus x to the power c plus x to the power minus a। हामीहरूलाई फर्स्टमा जुन रिलेसन दिएको थियो त्यो रिलेसनलाई अब युज गर्ने बेला आयो। A plus b को ठाउँमा हामी के राख्न सक्छौँ? हामीहरूसँग थियो a plus b plus c is equals to 0 थियो। हामीहरूले a plus b को ठाउँमा राख्नुपर्ने भयो माइनस c। यदि हामीहरूले माइनस c राख्नु पर्यो भने यो हुने भयो हामीहरूको x to the power b, यो छँदैछ, x to the power b plus x to the power minus c पो हुने भयो यो प्लस 1। अब यसलाई हेर्दा त हामीहरूको सेकेन्ड टर्म र यो त एउटै आएन र यहाँ यो र यो एउटै आयो भने हामीहरूले त्यतिको लागि त गरेको 1 plus x to the power denominator के आयो त दुइटैको सेम आयो। त्यतिको लागि हामीहरूले सेकेन्ड टर्म र जुन थर्ड टर्म छ त्यसको जुन हामीहरूले x to the power minus c र x to the power minus a थियो त्यसलाई चेन्ज नगर्नुको कारण त्यही नै हो। अब यसमा हामीहरूको बेस सेम छ, यो दुईटामा एलसिएम लिने हो भने एलसिएम हामीहरूको दुईटैमा डिनोमिनेटरमा के छ सेम छ। दुईटैमा सेम छ भने हामीहरूले यिनीहरूलाई लेख्न पाउँछौँ x to the power b plus 1 upon 1 plus x to the power b plus x to the power minus c plus 1 upon 1 plus x to the power c plus x to the power minus a। अब हामीहरूले फेरि अब यसलाई सल्भ गरेर हामीहरू निकाल्छौँ यस्तो यो डिनोमिनेटर जस्तो निकाल्छौँ। जस्तै त्यसको लागि हामीहरूले फेरि यसलाई सल्भ गर्नुपर्ने भयो x to the power b plus 1 upon 1 plus x to the power b plus 1 upon x to the power c plus 1 upon 1 plus x to the power c plus x to the power minus a। र यसलाई हामीहरू एलसिएम लिन सक्छौँ x to the power b plus 1 upon LCM लिँदा यो हुने भयो हामीहरूको x to the power c plus x to the power b plus c plus 1 upon x to the power c plus 1 upon 1 plus x to the power c plus x to the power minus a। Then यो हुने भयो हामीहरूको x to the power b plus 1 upon यहाँ हामीहरूले फेरि x to the power c लाई माथि लगेर मल्टिप्लाई गरिदिन सक्छौँ। यो हुने भयो हामीहरूको x to the power c plus x to the power b plus c plus 1 plus 1 upon 1 plus x to the power c plus x to the power minus a। हामीहरूले हरेक स्टेपमा एउटा स्टेपमा एउटा काम मात्र गरेका छौँ, यहाँ धेरै काम गरेका छैनौँ। तपाईहरुले कुनै कुनै स्टेपहरू मात्र जम्प गर्न सक्नुहुन्छ, नभए तपाईहरुले हरेक स्टेपलाई चाहिँ गर्नुपर्ने हुन्छ है। यदि हरेक स्टेपलाई गर्नुभयो भने एउटा स्टेपमा एउटा काम मात्र गर्नुहोस्, त्यसरी गर्नुभयो भने मिस्टेक हुने चान्सेस एकदमै कम हुन्छ। त्यही भएर सकेसम्म हरेक स्टेप गर्ने हो, आफूले जति सकिन्छ हरेक स्टेपलाई सल्भ गर्ने, जम्प गर्ने होइन, स्टेप कुनै पनि जम्प गर्ने होइन। वेयर हामीहरूलाई के थाहा छ त? A plus b plus c is equals to 0 हुन्छ भन्ने थाहा छ। अब बी प्लस सी भनेको के हुने भयो त? माइनस ए। अब हामी यसलाई रिप्लेस गर्छौँ, x to the power c अनि x to the power b plus x to the power c upon x to the power c plus x to the power b plus c को ठाउँमा हुने भयो हामीहरूको minus a, x to the power minus a plus 1 plus 1 upon 1 plus x to the power c plus 1 plus x to the power minus a। Then यो भनेको हामीहरूको हुने भयो x to the power c plus x to the power b plus c upon हामीहरूको यो हुने भयो 1 plus x to the power c plus x to the power minus a plus 1 upon 1 plus x to the power c plus x to the power minus a। हामीहरूको डिनोमिनेटर के छ त? सेम छ। डिनोमिनेटर हामीहरूको सेम छ, हामीहरूलाई थाहा छ। र हामीहरूको यहाँ b plus c आएको छ, हामीहरूलाई थाहा छ a plus b plus c is equals to 0। B plus c भनेको हामीहरूको हुने भयो माइनस ए। हामीहरूले यहाँ पनि माइनस ए रिप्लेस गर्न सक्छौँ। X to the power c plus x to the power minus a upon plus 1 upon 1 plus x to the power c plus x to the power minus a। मैले के गरेँ त? एलसिएम लिइदिएको। एलसिएम लिँदा हामीहरूको एलसिएम के रहेछ त? डिनोमिनेटर सेम छ, एलसिएम लिइराख्नु परेन, एलसिएम लिनुपर्ने केही जरुरत नै छैन। एलसिएम भनेको हामीहरूको 1 plus x to the power c plus x to the power minus 1 plus x to the power c plus x to the power minus a। हामीहरूको त न्युमिरेटर र डिनोमिनेटरमा त सेम पो आयो त, 1 plus x to the power c plus x to the power minus a। हामीहरूले न्युमिरेटर र डिनोमिनेटरलाई यसरी क्यान्सल आउट गरेर यसलाई हामीहरू लेख्न सक्छौँ 1। हामीहरूको एन्सर त के थियो? हामीहरूको एन्सर निकाल्नुपर्ने is equals to 1 निकालेर हामीहरूले प्रुभ गर्नुपर्ने थियो, जुन भनेको हामीहरूको आरएचएस। यो हो हामीहरूको आरएचएस प्रुभ। यसरी यो क्वेसनलाई प्रुभ गर्न सकिन्छ। सेम टाइपको एउटा अर्को प्रुभ गर्ने क्वेसन गरौँ है। जस्तै अघि हामीहरूलाई a plus b plus c is equals to 0 दिएको थियो र अहिले छ हामीहरूको यो क्वेसनमा जस्तै ABC is equals to 1 र हामीहरूलाई भनेको छ प्रुभ that, र हामीहरूसँग छ question 1 upon 1 plus a plus b to the power minus 1 plus 1 upon 1 upon 1 plus b plus c to the power minus 1 plus हामीहरूसँग छ 1 upon 1 plus c plus a to the power minus 1 is equals to 1 भनेर हामीहरूले प्रुभ गर्नुपर्नेछ। हामीहरू लिन्छौँ एलएचएस र प्रुभ गर्छौँ आरएचएस। हामीहरूसँग छ एलएचएस, हामीहरूको एलएचएस भनेको 1 upon 1 plus a plus b to the power minus 1 plus 1 upon 1 plus b plus c to the power minus 1 plus 1 upon 1 plus c plus a to the power minus 1। जसमा यसमा पनि हामीहरूले जस्तै अब b to the power minus 1 को ठाउँमा हामीहरूले रिप्लेस गर्न सक्छौँ। केले रिप्लेस गर्न सक्छौँ? जस्तै हामीहरूसँग छ ABC is equals to 1, AC is equals to 1 upon b, b to the power 1 छ, b to the power minus 1। AC को ठाउँमा हामी b to the power minus 1, b to the power minus 1 को ठाउँमा हामीहरू AC ले रिप्लेस गर्न सक्छौँ। 1 upon 1 plus a plus AC plus 1 upon 1 plus b plus c to the power minus 1 plus 1 upon 1 plus c plus a to the power minus 1। जस्तै हामीहरू एउटा काम गर्छौँ। अब यहाँ मैले यसमा c ले मल्टिप्लाई गरिदिएँ, c ले मल्टिप्लाई गरेँ। अब यो c भनेको हामीहरूको एक्स्ट्रा भयो यहाँ, र c ले डिभाइड पनि गरिदिएँ। c ले डिभाइड पनि गर्दा दुईटै क्यान्सल आउट भएर जाने भयो, केही फरक परेन। B plus c to the power minus 1, मैले c to the power minus 1 लाई लेखेँ, अहिले केही पनि नलेखिकन मैले सिधै गर्छु। ल, c to the power minus 1 यत्तिकै छ, प्लस यहाँ थप्छु म a 1 plus c plus a to the power minus 1, then 1 upon 1 plus a plus AC plus। अब यहाँ एउटा कुरा हेर्नुहोस् है, मैले यहाँ जुन c ले मल्टिप्लाई गरेको छु नि, यदि मैले यो भित्र भएको c to the power minus 1 लाई 1 upon c लेखेर c LCM लिएर मैले cc काट्न पाएँ त माइनस मेरो हटेर जान्थ्यो। म त्यही गर्न लागेको छु। मैले गर्न लागेको भनेको हो 1 plus b plus 1 upon c, यहाँसम्म त केही कन्फ्युजन छैन। 1 plus c plus 1 upon a, 1 plus a plus AC plus c upon c। C LCM लिदिउँ है, c LCM लिँदा हुने भयो मेरो c c plus BC plus 1 upon c र plus a upon a 1 को ठाउँमा हुने भयो हामीहरूको a plus AC plus 1 upon। यसो हेर्दा 1 plus a plus AC, 1 plus a plus AC कता कता सेम सेम मिलिरहेको छ। हामीहरूले अहिले यो कुरा सबै बुझ्छौँ। ल ए, अब यहाँ हेर्दा त सी र यहाँ छ हामीहरूको सी होइन, यहाँ हेर्दा हामीहरूले जस्तै यहाँ हेर्ने हो भने हामीहरूले यो सी र यो सीलाई क्यान्सल आउट गर्न सक्छौँ, यो र यो लाई क्यान्सल आउट गर्न सक्छौँ, यसमा केही प्रब्लम छैन। Then अब हामीहरूको एक्सप्रेसन भइसकेको छ 1 plus a plus AC र c upon 1 plus c plus BC र यो भएको छ हामीहरूको 1 upon 1 plus a plus AC र म यहाँ 1 plus a plus AC plus एले तल र माथि न्युमिरेटर र डिनोमिनेटर दुवैमा मल्टिप्लाई गरिदिन्छु। मल्टिप्लाई गर्दा यो हुने भयो मेरो A plus AC plus ABC plus, यहाँ मैले यत्तिकै छोडिदिएँ ल, 1 प्लस ए प्लस एसी र एबिसीको ठाउँमा राखिदिन्छु म 1। यहाँ मैले एबिसीको ठाउँमा 1 राखिदियो भने, मैले एबिसीको ठाउँमा ए प्लस एसी प्लस 1, मैले एबिसीको ठाउँमा 1 राख्दा त मेरो डिनोमिनेटरमा अब तिनटै टर्ममा के छ त? 1 प्लस ए प्लस एसी छ। Then अब मैले यो सबैबाट 1 upon 1 plus A plus AC common लिएर गर्दा पनि भयो, जसरी गर्नुहोस्। मैले डाइरेक्टली लेखेँ 1 plus AC plus A upon 1 plus A plus AC। यसलाई एरेन्ज गरेर 1 plus A plus AC upon 1 plus A plus AC, यो भनेको त मेरो 1 पो रहेछ त। यो हो मेरो आरएचएस।